नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ हजुरहरूलाई। मैले यो बेबी सुटको यो माथिल्लो भाग देखाउन आँटेको छु साथीहरू। योभन्दा अगाडि मैले यो डिजाइन हालेकोदेखि लिएर प्यान्टको देखाइसकेको थिएँ, बेबी प्यान्टको तल सुरुवाल भनौँ, सुरुवाल देखाइसकेको छु। त्यसमा मैले मेरो तिनवटा भिडियो छ साथीहरू। अब मैले यो माथिको भाग कसरी बनाउने भनेर चाहिँ देखाउन चाहन्छु साथीहरूलाई। एकदम सजिलो छ, हेरिदिनु होला। यो माथिल्लो भागबाट थाल्ने हो यो। यसै गरी मैले यस्तैमा फेरि यो पिङ्क कलरको पनि थालेको छु, हेर्नुहोस्। म यसो नजिकबाट देखाउँछु साथीहरूलाई कि यो स्टार्ट गर्ने कसरी। यो बर्डर अर्कै खालको बर्डर छ, हेर्नुहोस् साथीहरू। यो किनभने मैले 80 र 6 घरको हो, 80 र 6 घरको बर्डर हो यो टोटल, र पनि त्यसको आधीबाट थाल्नुपर्छ साथीहरू। यो नयाँ नयाँ डिजाइनको बर्डर हो साथीहरू, यो थाल्नुपर्ने कसरी हो। अनि त्यसै गरी म यो भाग देखाउन चाहन्छु हजुरहरूलाई चाहिँ यो कसरी थाल्ने हो भनेर। यसरी मैले यो पार्ट 1 यो बर्डरसम्म चाहिँ देखाउन चाहन्छु, कति घर हाल्नु भनेर चाहिँ हजुरहरूले बुझ्नु होला साथीहरू। अरू हुन्छ भने हजुरहरूले त्यो दोकानमा मार्केटमा गएर चाहिँ यो तार काँटी भन्छ, यो राउन्ड काँटा पनि भन्छ यसलाई। यो राउन्ड काँटा छ भने चाहिँ हजुरहरूलाई एकदम सजिलो हुन्छ साथीहरू। यो तार काँटी पाउँछ मार्केटमा चाहिँ, हजुरहरूले ल्याएर चाहिँ यो, किनभने यो डल्लै हामीले यो डल्लै स्वेटर निकाल्नुपर्छ, त्यस कारणले यो तार काँटी चाहिँ हामीलाई चाहिने हुन्छ साथीहरू। यो मैले 9 नम्बरको काँटाले बुन्दैछु अहिले, किनभने यो 6 प्लाईको धागो हो, त्यस कारणले। अनि अलिकति हजुरहरूलाई मैले ग्राफ पनि देखाउन चाहेँ। यो ग्राफमा हेर्नुहोस् साथीहरू, यो घाँटीको भाग हो है त, यो घाँटीको भाग हो। यो घाँटीको नानीको यो 1 वर्षदेखि लिएर 2 वर्षसम्मको हुन्छ यो स्वेटर, यो बेबी स्वेटर। अब यो यसको यो माथिको यो मैले यो गोलाई कसरी घर हाल्ने भनेर देखाउन चाहँदैछु। यो 86 छ, 86को आधी 43 घर हालेर चाहिँ कसरी चाहिँ यो घर बोर्डर उठाउने हो भनेर चाहिँ म हजुरलाई देखाउन चाहन्छु साथीहरू। अनि यहाँबाट कसरी भागा गर्दै जाने डिभाइड, त्यो पनि म पछि पछि देखाउँदै जान्छु। अहिले मैले स्टार्ट गर्दैछु घर थाल्नु। घर थाल्नु त हजुरहरूलाई आइहाल्छ। यो मैले कति घर राखेको छु भने चार चारको हिसाबले गनौँ, 1 2 3 4 5 6 7 8 9 10, ए 40, अनि यहाँ 3 घर छ, 43 घर हालेको छु साथीहरू। थाल्नु पर्ने चाहिँ यसरी हो, मैले थाल्ने तपाईँहरूलाई देखाएको छु, यसरी थाल्नु होला। ए यो अहिले मैले थालेको खोल्दैछु, यसरी नै यस्तै गर्नु, यस्तो गर्नुहोस् अनि यसरी यस्तो गर्नुहोस्। मैले 3 घर मैले यो थालेर देखाएको, यो मैले निकाल्नुपर्छ, किनभने यसमा 43 घर राखेको छु साथीहरू। अब यो 43 भयो, यो घाँटीको भाग हो है त। अब कसो गर्नुपर्छ त, यसलाई यसरी बुन्नुहोस्, यसलाई यसरी बुन्यो, अनि यो तलबाट यसरी यस्तो गर्नुहोस्, ए 2 यसरी निस्क्यो, यसरी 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 चाहिँ बढ्छ साथीहरू। मैले 43 घर हालेको छु भने यसरी डबल गर्दै जाँदाखेरि 86 घर हुनेछ। यसरी ध्यान यताउति नभट्काइकन चाहिँ यस्तै गरेर हाल्नु होला, सजिलो छ यो घर हाल्नु। ए घर बढेको साथी, अघि मैले चाहिँ अब घर हालिवरी यो बढाएको है त। यस्तो यसरी बुन्यो साथीहरू। अनि यो छ नि यसरी यसरी तलपट्टि यत्तिकै घुसाउनुपर्छ, यहाँ ठाउँ छैन नि, केही पनि छैन, यसरी ब्ल्यानी यो। अनि यो माथिको धागो यस्तो उनेर चाहिँ यसरी ल्याउनुपर्छ, यसरी यसरी, अनि यसरी लानुहोस्। यो यहाँ छैन नि, केही पनि छैन नि साथीहरू, यत्तिकै यस्तो लग्यो, यो माथिबाट धागो यस्तो गरिदियो यसरी, यो एक घर आइहाल्यो नि। अब यो माउ घर त अघि नै माउको माउ यो मैले घर हालेको त छँदैछ, यस्तो गर्यो।
यस्तो धागो लग्यो अनि यसरी यो धागो चढाएर चाहिँ यताबाट यसरी निकाल्नुपर्छ। टाइट नगर्नु होला साथीहरू, अलिक खकोलो खकोलो पार्नु होला। एकदम सजिलो छ। 43को यसरी यो घर बढ्दाखेरि 43को डबल 86 हुन्छ, 86। अनि माथि हाम्रो यो घाँटीमा, स्वेटरको घाँटीमा फिनिसिङ एकदम राम्रो देख्छ साथीहरू। यस्तो खालको डिजाइनको यो हामीले घर थाल्यो भने चाहिँ यसरी यसरी यस्तो गर्नुहोस्, यो सजिलो छ यो यसरी यसरी। अनि यो यस्तो या यस्तै भइहाल्छ। अनि यस्तो गऱ्यो, यसरी यसरी बुन्यो। अनि यो थालेको अघि नै घर यसलाई फेरि बुन्यो, फेरि अर्को नयाँ घर थपिनुको लागि यस्तो हुन जान्छ। मैले सक्नु आँटेँ यसरी। अनि यो लास्टको यो घरको अगाडि पनि यस्तै गरेर बुनिदिनु होला साथीहरू, यसरी नै। अनि यो अन्तिमको योलाई नछोड्नु होला, यसरी नै बुनिदिनुहोस्। अनि यहाँ पक्कै पनि 86 घर भइसकेको छ। 4 4 8 1 2 7 5 7 6 7 7 7 8 7 9 80 85 86। यसै गरेर 86 घर भयो टोटल साथीहरू, हेर्नु होला। अब के गर्नुपर्छ भने फेरि यसरी लग्यो, घर नछोडिकन यस्तै गरेर यसलाई थुतिदिनुहोस्। घर नछोडिकन यसरी नै सिधै लानु होला, यसरी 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 नै सिधै लानुहोस्। यो सबै सुल्टै सुल्टाको दुईपट्टि नै यस्तै सुल्टै सुल्टा बुन्यो भने उल्टा उल्टा हुनु जान्छ साथीहरू। यो जस्तो कि उल्टा भनेको यो यतापट्टि पनि सुल्टा बुन्यो, यताभित्र यतापट्टि पनि सुल्टा बुन्दाखेरि यस्तो यस्तो हुनु जान्छ। हामीले 1 2 3 4 5वटा यो उल्टा उल्टाको रेसा बनाउनु पर्छ। तर रेसा बनाउनुको लागि रेसा त बनाउनु पर्छ, तर यो बटमपट्टि हामीले यो बटम हाल्ने घर चाहिँ कसो गरेर चाहिँ यसरी फिनिसिङ राम्रो निस्किन्छ त्यो तरिका चाहिँ म देखाउने छु हजुरहरूलाई, पर्खिनु होला। यहाँदेखि बुन्दै लगेर मैले सक्नु आँटेँ साथीहरू, हेर्नुहोस् यस्तो हुनु जान्छ। यो खालको हाम्रो यो बर्डर यस्तो हुनु जान्छ, एकदम सजिलो छ, राम्रो पनि देखिन्छ। मैले सकेँ। अब यसलाई अगाडिपट्टि फर्काउँछु, किनभने उताबाट पनि सुल्टै बुन्नुपर्छ यसरी। अनि अब के गर्नुपर्छ भने साथीहरू, यो घरलाई थुत्यो अनि यो घरलाई पनि थुत्यो, यस्तो गरेर थुत्दिनुहोस्। अनि 9 घरको बर्डर हो साथीहरू, यो मैले बनाएको यो 9 घरको बर्डर हो। एक घर यसमा जान्छ, एक घर यसमा जान्छ, अनि माउ घर भयो। अनि यो बिचमा 6 घर, अनि यो एउटा एक घर सुल्टा, 6 7 घर, अनि यो एक घर थुतेको 8 घर, अनि लास्टको यो माउ घर लाएर 9 घरको बर्डर हो साथीहरू। यो मैले यसरी थुतेँ, यो बुनिनँ, हेर्नुहोस् यो पनि थुतेँ मैले, अनि यसलाई पनि यसरी निकालेँ मैले, स्लिप गरेँ।
अनि अब यसलाई यसरी बुन्नुहोस्, 3 4 5 6 7 8, 4 4 8, 8 घर भयो। अब यसलाई पनि यसरी स्लिप गरिदिनुहोस्, नबुन्नु होला। अनि अब यसलाई सरासर यस्तै गरेर सुल्टै सुल्टा लानुहोस् यसरी नै। त्यसै गरी यो अहिले यहाँनिर राखेको जस्तै बटम घरको लागि बर्डर यहाँ पनि त्यस्तै गरेर राख्नुपर्छ साथीहरू। यसरी नै अब गर्नु। अब यहाँनिर मैले कसरी यो बटम लाउने घर बोर्डर बनाएको थिएँ त्यस्तै गरी यहाँ पनि अब हेरौँ कति घर रहेछ। 9 घरको यो 3 3 6 7 8 9, 9 घर भएपछि यहाँ ठिकै 9 घर राखेको छु साथीहरू। अब यसलाई पनि बुन्ने होइन, यसरी स्लिप गरिदिनुहोस्। यसलाई स्लिप भयो। अनि अब यसलाई यो स्लिप गरेकोलाई पनि गर्नुहोस्। 1 2 3 4 5 6 7, 7 भयो। अब यो माउ घर छोडेर यता बिचकोलाई 7, यसलाई यसरी स्लिप गरिदिनुहोस्। स्लिप गरेपछि अनि यसलाई यसरी नै यसरी बनाइदिनुहोस् यसरी। अब यो स्लिप गरेको छु मैले, यहाँनिर स्लिप गरेको छु, यो उल्टापट्टि भयो, उल्टापट्टि फेरि यसरी नै थुत्यो। अनि यो स्लिप गरेको भागलाई यो उल्टालाई यसरी उल्टा तरिकाले यसरी बुनिदिनुहोस्। यसरी नै उल्टा तरिकाले बुन्यो। अनि उतापट्टि धागो लग्यो, फेरि यसलाई सिधै बुन्नुपर्छ यो बोर्डरलाई। बटम घर हो यो। 4 भयो, 5 6 7 8। यी मैले उतापट्टि स्लिप गरेको थिएँ, यो अलग्गै देखिरहेको छ नबुनेको भाग। 8 भयो। अनि आफूतिर धागो लियो अनि यसरी यसरी बुनिदियो यसलाई। अनि उतैपट्टि धागो लग्यो अनि सरासर यसरी नै सुल्टामा सुल्टाइ यसरी सबै लानुपर्छ। यसै गरी लानुहोस्। यी अघि नै उतापट्टिबाट यो थुतेको थियो, मैले स्लिप गरेको थिएँ साथीहरू। यो स्लिप गरेको भाग यो उल्टापट्टि हो, यसरी आफूतिर लियो, यो उल्टा यसरी बुनिदियो। अनि अरू चाहिँ यस्तै गरेर लानु होला। यो स्लिप गरेको भाग बुने मैले उल्टापट्टि 2 भयो, 3 4 5 6 7। यी उतापट्टिबाट मैले स्लिप गरेको थिएँ, यो आफूतिर धागो लियो, यसलाई पनि बुनिदियो, 8 भयो। अब उतापट्टि धागो लग्यो, यसरी नै यसरी बुनिदियो। हेर्नुहोस्, यी यसरी यस्तो हुँदै जान्छ साथीहरू। यो बटमको यो अहिले मैले सिकाएको चाहिँ यो यस्तो हुँदै जान्छ है साथीहरू, यो 9 घरको यो। अनि अब स्लिप गर्ने बेला भयो, यी यसरी उल्टा उल्टा हुन्छ, यो उल्टै हुन्छ है त। उल्टा भएपछि यसलाई आफूले उतातिर लग्यो, यो सुल्टा देखिरहेछ, यसरी नै यस्तो स्लिप गरिदिनुहोस् अनि यसरी बुनिदिनुहोस्। 3 भयो, 4 5 6 7 8। ए अब यो पनि स्लिप गर्नु पर्यो, यो सुल्टा छ, यो स्लिप यस्तो गरेर स्लिप गर्दैछ, अरू सरासर बुन्यो। अब बटम घर पनि यहाँ मैले देखाएँ हजुरहरूलाई। अब सरासर बुनेर लगेर मैले यहाँ बटम घर कसरी राख्ने म त्यो देखाउने छु साथीहरूलाई। यो पनि बुने। अनि यो 9 घरको बर्डर हो, हजुरहरूलाई मैले बारम्बार भनिसकेँ, 3 3 6 7 8 9। मैले अघि यहाँ पनि यो स्लिप गरेँ, यो यो थुते, त्यहाँबाट यो स्लिप गरेँ, अरू सिधा सिधा बुने, अनि त्यहाँबाट यो पनि स्लिप गरेँ, यो सुल्टा छ साथीहरू। अब चाहिँ यो मैले कसरी यो बटम घर राखेको छु हेर्नुहोस्। यो 1 2 3, 3 घर, तिनवटा यो धारी भएपछि यो बटम घर राख्नुपर्छ साथीहरू। त्यही बटम घर राख्नु सिकाउँदैछु। अनि साथीहरू कन्फ्युज पनि हुनुहुन्छ होला, कन्फ्युज नहुनुहोस् है साथीहरू। मैले यो यहाँबाट घर थालेर, यो घर थालेर चाहिँ मैले यो कसरी यो उल्टा उल्टाको यो बर्डर बनाउने, यो बर्डर बनाउनुको लागि चाहिँ हजुरहरूलाई मैले देखाउँदैछु साथी हो, यही हो। अनि अब यसरी जाँदैछ, यसरी जाँदैछ। यो मैले हजुरहरूलाई सिकाएको चाहिँ अब यहाँबाट सुरु गरेर चाहिँ यहाँबाट यसरी बढ्दै जाने हो साथीहरू, यो यसरी नै जान्छ। अनि अब मैले यो घर राख्नु देखाउँदैछु, हेर्नु होला। ए अघि स्लिप, यो मैले स्लिप गरेँ, यो बुने, स्लिप गरेँ, त्यहाँबाट सिधा सिधा बुने अनि स्लिप गरेँ। अनि त्यसै गरी 1 2 1 दुईवटा रेसा गरेर पनि हजुरहरूले चाहिँ बटम घर राख्नु सक्नुहुन्छ। तिनवटा रेसा गरेर पनि यो तिनवटा धारी गरेर राखेर पनि हजुरहरूले बटम राख्नु सक्नुहुन्छ। हजुरहरूलाई मैले चाहिँ यो अहिले यो एक दुईवटा धारीमै मैले हजुरहरूलाई बटम राख्नु देखाएँ। यी अब यो सिधामा यो सिधा छ, सुल्टा छ, यो स्लिपको ठाउँमा यसरी स्लिप गर्नुहोस्। यो स्लिप गरेकोलाई पनि गर्नुहोस्। 1 2 3 3 4 घर बनाइदिनुहोस्, किनभने 9 घरको यो बर्डर हो, 4 भयो। अनि अब हामीले हजुरहरूले सानो बटम राख्नु चाहनुहुन्छ भने यस्तै गरेर एक खेप मात्रै यसरी एक खेप गरेर चाहिँ यो 2को 1 गरिदिनुहोस्, उठाइदिनुहोस्। म चाहिँ यस्तो गरेर एक फन्को भयो, अलिक ठुलै भन्दा पनि मिडियम साइजको म बटम लाउँछु, सानो बटम अलिक मलाई राम्रो लागेन। यो अब 1 भयो, यो 2 भयो, यस्तो गरेर यो दुई खेप बटाऱ्यो भने चाहिँ यो प्वाल अलिकति ठुलो हुन्छ। त्यस कारणले अब यहाँनिर यो प्वालको लागि त मैले बटारेँ, त्यसको लागि यहाँ एक घर मार्नुपर्छ साथीहरू। यो एक घर यसरी मर्यो, एक घर मरेको, एक घर निस्क्यो। अनि अब कति भयो यी अब, अनि यसरी फेरि यो पनि यसरी बुन्नुहोस्। अनि अब यो सिधा, यो सिम्पल सिधा छ, यसलाई पनि यसरी स्लिप गरिदिनुहोस्। अनि यस्तो गरेर फेरि यसलाई बुनिदिनुहोस्। ए हेर्नुहोस्, 9को 9, यो सुल्टा गनौँ, यो सुल्टै छ। 3 3 6 3 3, यो त डबल गरेर धागो हालेको भएर चाहिँ यो 3 3 6 7 8 9को 9 हुन्छ साथीहरू। अब यतापट्टि फर्कायो उल्टापट्टि, अनि यसलाई यसरी नै स्लिप गर्यो। अनि उता स्लिप गरेकोलाई यसरी नै बुनिदियो, यसरी बुनिदियो उल्टापट्टिबाट। फेरि धागो उतापट्टि लग्यो, अनि सिधै यसरी सिधै लानु होला यसरी। 1 2 2 भयो, 2 त गनेँ मैले, अनि यो 1 2 3 4टा भइसक्यो। अनि यो प्वाल अघि मैले यो बटम घर, अनि यसलाई पनि यसरी नै बुनिदिनुहोस्। यो अलिक ठुलै भयो यो घर यसरी नै। अनि यसलाई पनि यसरी बुनेर अलिक कसिलो बनाइदिनुहोस्। हेर्नुहोस्। अनि यो मैले उतापट्टि स्लिप गरेको थिएँ, अनि आफूतिर धागो लियो, यसलाई बुन्यो, यसरी नै बुन्यो। अनि यसमा 9वटै हुनुपर्छ साथीहरू। 3 3 6 7 8 9, यो बर्डरको घर भयो। अनि अब सरासर अरू चाहिँ यस्तै गरेर बुन्यो। हेर्नुहोस् साथी हो, मैले यसै गरी मैले देखाउँदै ल्याएँ, यसरी बुन्दै ल्याएँ। अब फेरि यहाँ 9 घरको बर्डर छ, 3 3 6 9। अनि अब यसलाई उल्टा आफूतिर ल्याएँ धागो, अनि यो स्लिप गरेको छ हेर्नुहोस्। स्लिप गरेपछि यस्तो हुन्छ, उतापट्टि स्लिप गरेको, उतापट्टि सुल्टा छ, सुल्टापट्टि मैले स्लिप गरेको हो, त्यसलाई उल्टामा यसरी बुनिदिनुहोस् यसरी। अनि फेरि यसलाई उतापट्टि धागो लग्यो, फेरि यसरी नै बुन्यो, यसरी बुन्यो, 5 6 घर यसरी सुल्टा बुन्यो। अनि आफूतिर धागो लियो, फेरि यो स्लिप गरेको भागलाई फेरि यसरी बुनिदिनुहोस्। अनि उतापट्टि धागो लग्यो, एक घर यसरी लास्टको यो माउ घर, यस्तो गर्दै फिनिसिङ पनि राम्रो देख्दै जान्छ। यो बटम घर साथीहरू हेर्नुहोस् छुट्टिँदैछ। यो सुल्टा यहाँ आयो, यो सुल्टा यो स्लिप गरेको भाग यहाँ आएको छ यसरी। अनि फेरि अब फेरि बुन्दाखेरि अब यो उल्टा छ, यस्तै उल्टा भयो। अनि उतापट्टि धागो लग्यो, यसरी स्लिप गर्दै यसरी स्लिप गर्यो, यो 2 भयो, 3 4 5 6 7 8। याद गर्नुहोस् साथीहरू, 8 भयो। अनि यो स्लिप गर्नुपर्छ, योसित लाएर 9 घरको यो बटम घर हो साथीहरू, यो 9 घरको बटम घर हो है त। अब यसै गरी सरासर यहाँबाट लग्यो बुन्दै, त्यसै गरेर यो सुल्टापट्टि यहाँ स्लिप गरिदिनुहोस्। अनि स्लिप गरेर यहाँ पनि सुल्टा बुनिदिनुहोस्, स्लिप गर्नुहोस्। अनि यो लास्टमा अघि मैले बुन्नु भनेको थिएँ कसरी बुन्ने भनेर भए पनि म एकखेप देखाउँछु। हेर्नुहोस् साथीहरू, मैले यहाँबाट बुनेर ल्याइसकेँ। यी यसलाई पनि बुन्यो। यो 9 घरको हाम्रो बटम घर हो। यसलाई यो सुल्टा छ, यसलाई स्लिप गर्यो अनि यसलाई पनि यसरी बुनिदियो। यो 6 घर उल्टा देखिन्छ तर यसरी सुल्टा बुन्नुपर्छ है त्यसरी। यसरी 3 4 5, यो होल भयो, हेर्नुहोस् बटम घर भयो। यसरी यसरी यो बटम घर हुनुभयो, हेर्नुहोस् कति राम्रो भएको छ। अनि यो सुल्टा छ, यो सुल्टालाई यसरी स्लिप गरिदिनुहोस् अनि यो लास्टकोलाई यसरी बुनिदिनुहोस्। हजुरहरूले म आशा गर्छु कि बुझ्नुभयो होला भनेर। अनि अब यो बनाइसकेँ मैले। अब यो हजुरहरूले यो धारी 5वटा राख्दा पनि हुन्छ, 6वटा राख्दा पनि हुन्छ। म चाहिँ 5वटा राख्नेछु साथीहरू। 1 2 3 3 भइसक्यो, अरू म बुनेर बुन्ने छु, हजुरहरूले पनि बुन्नु होला। अब यतापट्टि फर्किँदाखेरि यस्तै गर्नुहोस्, यसरी थुतेँ मैले। अनि उतापट्टिबाट स्लिप गरेकोलाई यसरी बुन्नुहोस्। अनि हजुरहरू कन्फ्युज हुन्छ भनेर मैले बारम्बार यहाँ चाहिँ एकदम ध्यान केन्द्रित गर्दैछु हजुरहरूलाई। यो उल्टा बुने, फेरि उतापट्टि धागो फर्काउनुहोस्, यसरी नै यो सुल्टा लानु होला, यसरी नै यसरी सुल्टा भयो। अनि उतापट्टि स्लिप गरेको यो अलग्गै छुट्टिन्छ यसरी नै यो। अनि आफूतिर धागो लियो, यसलाई उल्टा बनाइदियो। अनि अरू त सरासर फेरि सुल्टै सुल्टा छ। यस्तै गर्दै लानुपर्छ साथीहरू। म अब यो 5वटा धारी रेसा बनाएर चाहिँ हजुरहरूलाई देखाउने छु साथीहरू। हेर्नुहोस् साथीहरू, मैले यसरी नै यो थालिसकेपछि 1 2 3 4 5 6वटा धारी बनाइसकेँ मैले। त्यही भएर तार काँटी एकदम जरुरी छ साथीहरू यो स्वेटरको लागि चाहिँ हामीलाई चाहिँ। अनि अब यो स्वेटर चाहिँ कस्तो हुनु जान्छ भन्दाखेरि चाहिँ अब यो घाँटीको राउन्ड भयो, अब यस्तो हुनु जान्छ साथीहरू। हेर्नुहोस्, यो घाँटीको यो बर्डर भइसक्यो। यो बटम घर लाउनु अघि नै मैले देखाइसकेको छु हजुरहरूलाई। अनि अब यस्तो भएर जान्छ यो, यसरी यस्तो भएर जान्छ। अलिक ठुलै पारौँ होला। यो यस्तो भएर चाहिँ यो घाँटीको यो राउन्ड हो साथीहरू। हेर्नु होला, यहाँ यस्तै गरेर मैले बनाएर लिएको छु। त्यसै गरी यो मैले बनाइसकेँ, अब कम्प्लिट भइसक्यो। हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। म आशा गर्छु कि हजुरहरूले एकदम ध्यान दिएर हेर्नुहोस्। अनि यसमा यो टोटल यो राउन्डमा मैले टोटल 43 घर राखेको थिएँ, 40 143 घर राखेको थिएँ। त्यहाँबाट डबल बढाउँदै गएर चाहिँ 80 6 86 घरको यो टोटल भएको छ साथीहरू, हेर्नुहोस्। अनि अब अर्को पार्टमा चाहिँ म देखाउने छु कि 80 र 6 घरको यो बनाइसक्यो, यो बर्डर बनाइसकेपछि यो 9 घरको यो 9 9 त यो दुई दुई घर त यो बर्डरको घर भइगयो। अनि कसरी चाहिँ भागा लाएर उ गर्नुपर्छ, कहाँबाट बढ्छ यो दुई दुई दुई, मैले यहाँ दुई लेखेको छु। यो दुई चाहिँ यो बढेको भाग हो है साथीहरू, यो बढेको भाग हो। यतापट्टि नि यो दुई साइड बढ्छ अनि यतापट्टि नि दुई साइड बढ्छ, चार चार साइड बढिसक्छ। अनि चार साइड बढेको चाहिँ यही हो। यो पछाडि भाग, पछाडिपट्टिको यो पछाडिपट्टिको हो, यो अगाडिपट्टि। अनि अब मैले पार्ट टूमा चाहिँ मैले यो कसरी बढाउने भनेर चाहिँ हजुरहरूलाई म देखाउँछु म अर्को भिडियोमा चाहिँ। टोटल हजुरहरूले थाल्दाखेरि 46 घर थाल्नुहोस्, त्यहाँबाट त्यसको डबल गरेर चाहिँ 86 हुन्छ। अनि यो 9 9को त मैले बारम्बार हजुरहरूलाई भनिरहेको छु, बर्डर चाहिँ हामीले बटम घरको बर्डर हो, यसै गरेर बनाउनु होला साथीहरू। 43 हो नि, 43को डबल 86 हुन्छ साथीहरू। मैले बोल्दाखेरि मिस्टेक गरेँ भने तपाईँहरूले सुधार्नु होला। 43 घर स्टार्ट गरेकोमा त्यसमा डबल मैले बढाउँदाखेरि 86 हुन्छ। त्यसै गरी यो 86को हो, 86को मैले अहिले बनाइसकेको छु साथीहरू। यी यस्तो यस्तो हुनु जान्छ यो। अनि हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हजुरहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला, सेयर पनि गर्नुहोस् साथीहरू। म फेरि अर्को भिडियोमा चाँडै नै अर्को भिडियो लिएर आउनेछु। तर म यसरी ग्राफ्ट बनाएर चाहिँ देखाउने छु हजुरहरूलाई। मेरो थमेलमा पनि ग्राफ्टै बनाउने छु साथीहरू, ग्राफ्टै बनाएर देखाउने छु, त्यहाँबाट पनि तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। अनि अहिले तपाईँको दिदी यही बिदा चाहन्छु। हस्त नमस्कार, thank you.